नमस्कार, म लेला नेम्बाङबाट। यहाँनिर म आज सिर्जना पार्कमा म यहाँ आएको छु। सिर्जना पार्कको यो जङ्गलभित्र अनेकौँ मूर्तिहरू छ, अनेकौँ धेरै धेरै मूर्तिहरू बनाएर यो जङ्गल भरिभरि राखिएको छ। म त्यसको अर्को छोटकरीमा हेर्छु अनि म तपाईँहरूले पनि हेराउँछु, म घुम्छु अनि तपाईँहरूले पनि घुमाउँछु। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। यो परिकल्पना चाहिँ मलाई अलिकति गहन लाग्यो, किनभने यो अहिलेको यो जेनेरेसनमा, यो अहिलेको यो युगमा यो दर्शाएको जस्तो लाग्यो। किनभने आजकल यो मोबाइलले चाहिँ मान्छेलाई अब यस्तो पार्छ भन्ने कुरा चाहिँ यहाँ दर्शाएको छ एउटा आर्टिस्टले। यहाँ चाहिँ अब यतापट्टि आधा चाहिँ यहाँ के अरे अस्थिपञ्जर यो टाउको छ, अर्कोपट्टि चाहिँ ठिक छ। यतापट्टि चाहिँ अब यो फेसबुक मोबाइल लेखेको छ, मोबाइल यस्तो अब यो भाइरस चाहिँ दर्शाएको छ होइन। अब फेसबुकमा चाहिँ यसो लभ हुन्छ, यो लभको आकृति पनि तपाईँ देख्दै हुनुहुन्छ, यसो यहाँ लभको आकृति पनि देख्दै हुनुहुन्छ, फेसबुक देख्दै हुनुहुन्छ। यसको एउटा भाइरस होला, यसमा सावधान पनि लेखेको छ र डट डट पनि लेखेको छ। यो भन्नुको मतलब यसको एउटा गहन गहिराइ छ यसको होइन। अब आजकल यो फेसबुकले मान्छेलाई अब मोबाइलले यस्तो मान्छेले बनाउँछ भन्ने कुरा चाहिँ हो होइन, यस्तो अब सखाप बनाउँछ भन्ने चाहिँ यहाँनिर यो आर्टिस्टले दर्शाएको छ। अब आधा चाहिँ यता चाहिँ अब क्लियर छ, यो क्लियर चाहिँ आफ्नो भाग भयो होइन। अब मोबाइलले यस्तो बनाउँछ भन्ने चाहिँ यो क्लियरै हो जस्तो लाग्छ मलाई। यो जङ्गलभित्र यस्तो खालको आकृतिहरू, यस्तो सौन्दर्यहरू बनाएको छ, यो तपाईँहरूले बुझ्नेले मात्र यो कलाहरू बुझ्ने गर्छ होला जस्तो लाग्छ मलाई। अनि कतिले अब यो नहेरेको पनि हुनसक्छ, यो कसैले थाहा नभएको पनि हुनसक्छ। र यहाँनिर अनेकौँ यो जङ्गलमा अनेकौँ मूर्तिहरू छ, धेरै धेरै मूर्तिहरू छ यहाँनिर। जुन यो कला देख्दै हुनुहुन्छ, यो आर्टिस्टले नारीको यो आकृति चाहिँ यहाँ तय गरेको छ। त्यसमा यो खुट्टा आधा छैन होइन, तल यो टाउकोदेखि माथि यो मूर्ति देख्नु हुँदैछ। यो एउटा आफ्नो कलाकारले आफ्नो एउटा नारीको परिकल्पना गरेर चाहिँ यो बनाएको जस्तो लाग्छ मलाई। यो पनि एउटा नारीकै परिकल्पना हो। यो यहाँ हात छ होइन, यहाँ माथि अब फेस हो, यताको केस पुरा केस झरिराखेको छ होइन। यो अब नारी चाहिँ अब एउटा बिन्दास पुरो अब कलाको एउटा कलाकारको परिकल्पना त के हो यो बुझ्न सकिएन। यो नारी चाहिँ हो यो होइन, आफ्नो अब यो फुलमाथि यो फुल यो पातहरूमाथि चाहिँ अब आफ्नो बिन्दास एउटा सुतेको आकृति तपाईँ सुतेको देख्नुहुँदैछ यहाँनिर। यहाँनिर अब स्वदेशको कलाकारहरू मात्र छैन, यहाँनिर देश विदेशको कलाकारहरूले आफ्नो कलाकृतिहरू बनाएको छ, आफ्नो कलाहरू देखाएको छ यहाँनिर। र जङ्गलभित्र छ यो, जङ्गलमा भित्रभित्र आफूले खोजेर हेर्नुपर्ने हुन्छ। म यसरी खोजेर यो हेर्दैछु। हुन त यो अब म यो यहाँ आएको निकैपल्ट, दुईपल्ट भइसक्यो। यहाँ पनि एउटा अनौठो खालको मूर्ति देख्नु रहेछ। यो पनि एउटा अनौठो परिकल्पना हो यो। यो चाहिँ तपाईँले देख्नु यो चाहिँ एउटा बोरीमा चाहिँ अब केही बाँधे राखेको जस्तो अब बुझिन्छ होइन। यो चाहिँ त्यस्तै बुझिन्छ, कोहीको प्याकेज बोरी प्याक गरेको जस्तो अब देखिन्छ। ए त्यसैले म हेर्दैछु। विशाल कछुवा रहेछ तपाईँले यो पुरो विशाल आकृतिमा कछुवा बनाएको छ। यो टाउको यो फलेटा यो माछा यहाँ छुटाएको छ, त्यो फुटेको जस्तो छ है। माथिबाट थियो होला, त्यो फुटेको जस्तो छ। यो माछा हो, विशाल माछा छ। यसरी यो सिर्जना पार्क पुरा झोडी, अहिले पुरा झोडी रहेछ, तर धुलो धुलो सुन्ने रहेछ। यो भित्र अनेकौँ मूर्तिहरू राखिएको छ। अब सबै यहाँनिर हेर्न सम्भव छैन, किनभने यहाँनिर पुरा झाडी झाडीले चिरेको छ ठाउँ ठाउँ होइन। त्यसले गर्दा सबै चिज चाहिँ सबै चाहिँ हेर्न म भ्याइनँ। यहाँ अनेकौँ छ मूर्तिहरू। यो चाहिँ एउटा लेडिजकै आकृति हो, लेडिजकै छ है। अब हात चाहिँ यतापट्टि छ, यसको हात यतापट्टि छ। अब यसको अर्थ चाहिँ के हो मैले बुझ्न सक्दिनँ, के चाहिँ होला, त्यो गहन अर्थ होला यता। यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग पनि गरिदिनु हुन तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेरा भ्लगबाट।